नमस्कार मित्रहरू, आज यहाँहरू समक्ष एकदमै रोचक स्टोरी सेयर गर्न चाहन्छु। छोटो स्टोरी छ तर यति रोचक यति मिठो छ, यसले तपाईलाई यो सिकाउँछ कि मित्रहरू, तपाई मान्नुहोस् युवा हुनुहुन्छ, तपाईलाई अहिलेको दुनियाँमा इन्टरनेटको ज्ञान छ, तपाईलाई धेरै जानकारी छ, तर यति धेरै जानकारी भएर पनि तपाई सफलताको बाटोमा कहीँ न कहीँ गएर अड्किनुहुन्छ। त्यो अड्केको अवस्थामा वृद्ध जसले आफ्नो जीवनमा धेरै एक्सपिरियन्सहरू बटुलेको छ, उसको साथ भयो भने कति धेरै परिवर्तन लिएर आउन सक्छ भन्ने यो स्टोरीले हामीलाई स्पष्ट बताउँछ। मित्रहरू, भिडियो स्किप नगरिकन अन्तिमसम्म हेर्नुहोला। यति धेरै यो भिडियोले नलेज दिन्छ कि तपाई अन्तिममा गएर यो नलेज यति धेरै रहेछ भन्ने कुराले छक्क पर्नुहुनेछ। मित्रहरू, कथा यस प्रकार छ कि एकजना केटा र केटीको लभ परेको थियो। अब उनीहरूको बिहे गर्ने सोच आयो। मित्रहरू, बिहे गर्नको लागि त्यो केटा केटीको घरमा उसको हात माग्न जानु पर्थ्यो। मित्रहरू, त्यसपछि उनीहरूले प्लान गरे। प्लान गर्दा अब केटीकै हात माग्ने हो, बुढा मानिसहरू त किन चाहियो र भनेर त्यो केटाले दुई तीनजना आफ्ना साथीहरू लिएर केटीको घरमा गयो। केटीको घरमा गएपछि केटीको बाबासँग प्रस्ताव राखे। केटीको बाबाले पनि हुन्छ, म मेरी छोरी तिमीलाई दिन त तयार छु, तर एउटा शर्त राख्न चाहन्छु। केटाहरू दङ पर्यो, अब बुढाले के शर्त राख्ने? त्यसपछि केटाहरू त हाँसी हाँसी हुन्छ हुन्छ ल छिटो भन्नुहोस् भनेर भने। त्यसपछि ती केटीका बाबुले भने कि हेर, म तिमीलाई छोरी दिन्छु, जन्ती लिएर आऊ, तर एउटा शर्त मेरो यो हो कि त्यो जन्तीको भिडमा कुनै पनि बुढो मानिसहरू आउनु हुँदैन। मित्रहरू, त्यसपछि केटाहरूलाई पनि लाग्यो हामी माग्न त आफै आएर छोरी मागिसक्यौँ भने बुढाहरूको के काम छ र, आउँदैनन् भनेर उनीहरूले त्यो शर्तलाई स्वीकार गरे। त्यसपछि उनीहरू घर आए। घर आएपछि सबैजनालाई निम्तो गरे, बिहेको तयारी गरियो र ती बुढा मानिसहरूलाई कोही पनि बिहेमा तपाईँहरू जन्ती जानिएन भनेर सबैलाई भनियो। सबै बुढाहरूमध्ये एकजना जुन केटाको आफ्नै हजुरबा थिए, उनीले जसरी भए पनि म त नातिको बिहेमा जानियो कि जानियो भनेर जिद्दी गरे। अब के गर्ने, उहाँ ससुराबाले छोरी तब मात्रै दिन्छु जब बुढा आउँदैनन् भनेर बाचा गरिएको छ, यता आफ्नै हजुरबाले जान्छु कि जान्छु भनेर जुन जन्तीलाई अगाडि बढ्नै दिँदैन। अब अप्ठ्यारो स्थिति पर्यो। त्यसपछि बुढालाई युवाहरूले भने कि ल ठिक छ, तपाईँ जानुहोस्, तर तपाईँ गाडीको डिकीभित्र मात्रै बस्नुहोस्, बिहेमा बाहिर देखिन पाउनु हुँदैन भनेर शर्त राखे। बुढाले पनि ठिकै छ, त्यहाँसँग गयो भने पनि एउटा रमाइलो त हुन्छ भनेर गए। मित्रहरू, त्यसपछि जन्तीहरू केटीको घरमा पुगे, सबैजना रमाइलो गरिरहेका थिए। मित्रहरू, केटाहरू अब ढुक्क भएका थिए बिहे हुने भयो भनेर। त्यही बेलामा केटीका बाबुले केटाहरू समक्ष अर्को एउटा अप्ठ्यारो प्रस्ताव राखे, शर्त राखे। मित्रहरू, यो शर्तले केटाहरूको होस उड्यो। केटाहरूलाई अब बिहे गरेर बेहुली लैजान सकिँदैन भन्ने 100% विश्वास भइसक्यो। यो कस्तो शर्त थियो भने मित्रहरू, जब केटा र केटी जग्गाको आसपास बसेका थिए त्यही बेला केटीको बाबाले भने कि हेर, तिमीले मेरी छोरी लान चाहन्छौ भने घर पर मेरो एउटा खोलो छ, त्यो खोलोमा अहिले पानी बगिरहेको छ, यदि तिमीमा खुबी छ, तिमीमा तरिका छ, तिमीले ठुलो गर्न सक्छौ अथवा तिमीले मेरी छोरी आनन्दसँग पाल्न सक्छौ भन्ने विश्वास छ अथवा तिमीमा नलेज छ भने तिमीले त्यो बगिरहेको खोलामा पानी बगिरहेको छ त्यसमा दुध बगाउन सक्यौ भने तिमीलाई म मेरी छोरी दिन्छु भनेर एउटा यस्तो शर्त राखे। मित्रहरू, यो शर्तले उनीहरूको होस उड्यो, अब बिहे हुँदैन भनेर उनीहरू फर्कन तयार भए। मित्रहरू, सबै जन्तीहरू निस्किए। बाहिर निस्किएपछि अब फर्किनु पर्यो, गाडी फर्किन लाग्यो। त्यही बेलामा एकजना कसैले अब ती बुढा मान्छेलाई के काम छ र, भित्र डिक्कीमा दुःख पायो होलान्, बाहिर निकालिदिउँ भनेर एकजनाले भन्यो। त्यही बेलामा बुढाको डिक्की खोले। त्यसपछि केटाहरूले भने बिहे नहुने भयो। बुढाले भने किन बिहे नहुने भयो? केटाहरूले भने एउटा असम्भव शर्त राखियो, जुन शर्त हामीले धेरै दिमाग लगायौँ तर पनि त्यो शर्त पुरा गर्न सकेनौँ, त्यसैले बिहे अब नहुने भयो भनेर हामी निश्चित गरेर बाहिर निस्क्यौँ, अब तपाईँ पनि आनन्दसँग यहाँ बस्नुहोस् भनेर बुढालाई भने। बुढाले फेरि सोधे किन, एकचोटि त भन न मलाई, के असम्भव शर्त राखियो? त्यसपछि केटाहरूले भने कि उनको घर पर एउटा खोलो बगेको छ, यदि त्यो खोलामा दुध बगाउन सकियो भने मात्रै हामीले तिमीलाई छोरी दिन्छौ भन्ने शर्त राखियो। कुनै पनि एङ्गलबाट हामीले सोच्यौँ कि अब त्यो पुरा गर्न सकिँदैन भनेर केटाहरूले भने। मित्रहरू, त्यसपछि बुढाले लामो सास फेरेर भने कि बिहे हुन्छ। केटाहरू निराश थिए, फेरि उनीहरूको मनमा केही आशा जगाए र मित्रहरू, बुढाले जुन जवाब दिए त्यही जवाफ नै आजको भिडियोको मुख्य सार हो। मित्रहरू, बुढाले जवाब दिए कि जाऊ बाबु, ती केटीको बाबुलाई गएर भन, हामी दुध बगाउन तयार छौँ, तपाईले त्यो पानी बगेको खोला खाली गरिदिनुहोस् भने। मित्रहरू, त्यसपछि जब केटाहरूले त्यो केटीको बुबालाई एन्सर लगेर बताए, त्यसपछि केटीको बाबुलाई थाहा भयो कि कहीँ न कहीँ यो गाडीमा, यो बिहामा बुढा मान्छेहरू आएका छन्, यो समस्याको हल केवल बुढा मान्छेले मात्रै गर्न सक्थे भनेर विश्वास लाग्यो। त्यसपछि मित्रहरू, उनीहरूको विवाह गरिदिए। त्यसपछि मित्रहरू, एउटा सुन्दर संसारको स्थापना भयो। केटाहरूले पनि बुझे कि कुनै पनि ठाउँमा हाम्रो पढाइ, हाम्रो नलेज अहिलेको परिस्थितिले काम आउँदैन, एउटा लामो जिन्दगी जिएको अनुभवी व्यक्तिको आवश्यक पर्छ र उनीहरूले नै अन्धकारबाट बाहिर निकाल्न सक्छन् भन्ने बिलिभ बन्यो। मित्रहरू, यहाँलाई यो छोटो मिठो स्टोरी कस्तो लाग्यो? राम्रो लाग्यो भने लाइक गर्नुहोला, कमेन्ट गर्नुहोला, सेयर गर्नुहोला अनि च्यानललाई सब्सक्राइब गर्नुहोला। अर्को भिडियोमा भेट हुनेछ, तबसम्मको लागि बिदा हुन चाहन्छु। Thank you very much. नमस्ते।